आज हामी सर्लाही जिल्लाको चेपाङ बस्तीमा आएका छौँ। प्रधानमन्त्री आज केपी शर्मा ओली हुनुहुन्छ। केपी शर्मा ओली प्रधानमन्त्रीजी आज काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग पौठे जोरी खेल्न व्यस्त हुनुभएको छ। चेपाङ बस्तीका इन्द्र दाईलाई समेत थाहा छ उहाँलाई हाम्रो मुलुकको यति बेला प्रधानमन्त्री को हो भन्दा चेपाङ बस्तीका इन्द्र दाई भन्नुहुन्छ, उहाँ केपी शर्मा ओली हो। प्रधानमन्त्री को हुनुहुन्छ भन्नु त हाम्रो मुलुकमा?
केपी ओली।
केपी ओली थाहा रहेछ, चिन्नुहुन्छ केपी ओलीलाई?
मजाले चिन्छु।
के भन्नुहुन्छ ल उहाँलाई सन्देश दिनुहोस्, तपाईँहरू एउटा चेपाङ जातिको तर्फबाट के भन्नुहुन्छ प्रधानमन्त्री केपी ओलीलाई?
म प्रधानमन्त्रीज्यूलाई के भन्छु भने देशमा अब हरेक कुरालाई तानातान गर्दैछन् र देश विकासको निम्ति उहाँले पनि झगडा होइन काम गर्नु पर्यो।
काम गरेर देखाउनु पर्यो।
अहिले चाहिँ चोक चोकमा गल्ली गल्लीमा बाजा बाज कुरा काट्ने विभिन्न भइरहेछन्, त्यो नहोस्।
धेरै यो उखान टुक्काबाट पेट पालिँदैन होइन त?
त्यो हावा खोकेर त भोलि पत्याउँदैन।
ओलीजीको आफ्नै इमेज डाउन हुन बेर छैन, त्यही सन्देश छ प्रधानमन्त्रीज्यूलाई।
प्रधानमन्त्रीज्यूलाई।
र उहाँ के भन्नुहुन्छ भने केपी शर्मा ओलीले अब यसरी उखान टुक्का भनेर म कहिले पनि भ्रष्टाचार गर्दिनँ, म सुशासनको पक्षमा छु, देशको हामीले शान्ति सुव्यवस्थाको लागि, हामीले आर्थिक समृद्धिको लागि भनेर जुन भन्नुहुन्छ, अब यो भन्नलाई बन्द गरे हुन्छ। हामीलाई उहाँको कुरामा विश्वासै छैन,
मेरो 3 पुस्तैमा बाउ बाजेदेखि नै जग्गा छैन, छैन।
जग्गा छैन। तपाईँहरू सुकुम्बासी हो।
सुकुम्बासी जीवन चाहिँ कष्टकर जीवनै बिताइरहेछौँ। यहाँ हाम्रो रोजगारी छैन।
केन्द्र सरकारबाट र प्रदेश सरकारबाट कुनै खालका यो दमवाला काम चाहिँ हाम्रो लागि गरिएको छैन भन्ने कुरा गरेका छन्।
बाउबाजेले के गरेको थियो म त्यो गर्न चाहन्न, मलाई परिवर्तन चाहिन्छ।
चाहिन्छ।
किनकि मेरो बालबच्चा भोलिको दिनमा त्यो चेपाङै त्यो ओडारमा बस्नु नपरोस्।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी सर्लाही जिल्लाको बागमती खोलाको हामी किनारमा छौँ, तटमा बसिरहेका छौँ। प्रसङ्ग रहेको छ दर्शकवृन्द, आज हामी सर्लाही जिल्लाको चेपाङ बस्तीमा आएका छौँ। प्रधानमन्त्री आज केपी शर्मा ओली हुनुहुन्छ। केपी शर्मा ओली प्रधानमन्त्रीजी आज काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग पौठे जोरी खेल्न व्यस्त हुनुभएको छ। तर हाम्रै मुलुकका अति पिछडिएका अल्पसङ्ख्यकहरू जो शिक्षाबाट वञ्चित छन्, जो स्वास्थ्यबाट वञ्चित छन्, जो आफ्नो हातमुख जोड्नलाई र एउटा टाउको लुगाउने ओतको खोजीमा छन्, चेपाङ बस्ती यो त एउटा इक्जाम्पल हो। तर ती तल्लो तहसम्मका आर्थिक अवस्था दयनीय भएका, कमजोर भएका व्यक्तिहरूलाई कुन किसिमले हामीले योजना बनाउने र उनीहरूको आर्थिक समृद्धि र व्यक्तित्व विकास गर्ने भन्ने योजनामा हाम्रो राज्यको, हाम्रो देशको सरकार प्राय कहिले पनि देखेको छैन। सबैभन्दा गजबको प्रसङ्ग के छ भने दर्शकवृन्द, केपी शर्मा ओली प्रधानमन्त्रीजी काठमाडौँका मेयर बालेन शाहसँग पौखे जोरी खेलिरहनु भएको छ। अब अहिले उहाँको फलोवर्स पनि क्रमैसँग घटेका घटै छन्। यति बेला हामी सर्लाही जिल्लामा भए पनि हामीले त्यो अपडेट हेरिरहेका छौँ। हजारौँको सङ्ख्यामा अहिले अनफलो गर्नेहरूको लर्को नै लागेको छ। एकजना चेपाङ बस्तीका जो उहाँहरूको हामी बस्ती देखाउनेछौँ, उहाँहरूका एकजना अभिभावक भनौँ इन्द्र दाई भन्ने हुनुहुन्छ, उहाँसँग हामीले कुराकानी गरेका छौँ। चेपाङ बस्तीका इन्द्र दाईलाई समेत थाहा छ उहाँलाई हाम्रो मुलुकको यति बेला प्रधानमन्त्री को हो भन्दा चेपाङ बस्तीका इन्द्र दाई भन्नुहुन्छ, उहाँ केपी शर्मा ओली हो। अनि केपी शर्मा ओली कस्तो व्यक्तित्व हो भन्दा उहाँ धेरै गफ गर्ने, हामी जस्ता आर्थिक अवस्था कमजोर भएका, हामी जस्ता पिछडिएका, हामी जस्तो टाढा रहेका, राजधानीभन्दा अलिकता टाढा रहेका, गाउँमा टाढा, हामी यस किसिमको ग्रामीण भेगमा हामी बस्नेको लागि चाहिँ उहाँले खासै केही आजसम्म पटक पटक प्रधानमन्त्री हुँदा पनि उहाँको कार्यकालमा पनि त्यो खालको कुनै खालको योजना नल्याएका व्यक्ति। र उहाँ के भन्नुहुन्छ भने केपी शर्मा ओलीले अब यसरी उखान टुक्का भनेर म कहिले पनि भ्रष्टाचार गर्दिनँ, म सुशासनको पक्षमा छु, देशको हामीले शान्ति सुव्यवस्थाको लागि, हामीले आर्थिक समृद्धिको लागि भनेर जुन भन्नुहुन्छ, अब यो भन्नलाई बन्द गरे हुन्छ। हामीलाई उहाँको कुरामा विश्वासै छैन। एउटा चेपाङ बस्तीको, सर्लाही जिल्लामा बसेका चेपाङ बस्तीका चेपाङ हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यहाँका स्थानीयहरूले, यहाँका स्थानीयहरूले समेत केपी शर्मा ओलीको बोलीमा मात्रै हो, काम गराइ केही पनि छैन भनेर दर्शकवृन्द विश्वास गरेका छैनन्। त्यसैले दर्शकवृन्द, अब हामी यहाँहरू समक्ष चेपाङ बस्तीका इन्द्र दाईसँग गरिएको कुराकानी यहाँहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ र उहाँलाई पनि थाहा छ अहिले काठमाडौँ महानगरपालिकाका जो मेयर हुनुहुन्छ बालेन शाहसँग जसरी पौखे जोरी खेलिरहनु भएको छ, उहाँहरूले भन्नुभएको छ हामीलाई यहीँको स्थानीय तहबाट बागमती नगरपालिकाबाट हामीलाई जग्गा प्राप्त भयो, हामीलाई घर त हामीले आफै बनायौँ, तर सिमेन्ट त्यसपछि गिट्टी बालुवाहरू हामीलाई दिनुभयो, धाराहरू यहाँ जोड दिनुभयो, केही रोजगारी पनि दिनुभएको छ। त्यसैले गर्दाखेरि स्थानीय तहले बरु धेरै ठाउँमा यसरी खोज्ने हो भने राम्रो काम गरेको छ स्थानीय सरकारले, स्थानीय जनप्रतिनिधिले, तर केन्द्र सरकारबाट र प्रदेश सरकारबाट कुनै खालका यो दमवाला काम चाहिँ हाम्रो लागि गरिएको छैन भन्ने कुरा गरेका छन्। त्यसैले दर्शकवृन्द, हामीले एउटा चेपाङ बस्ती, सर्लाही जिल्लाको चेपाङ बस्तीको यो आवाज सिंहदरबारसम्म गुन्जियोस्, कानमा परोस्, बालुवाटारमा परोस् र विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीलाई चेपाङ बस्तीका साथीहरूले पनि हामीलाई भन्नुभएको छ उहाँहरूले कि प्रधानमन्त्रीज्यू तपाईँ काम गर्न लाग्नुहोस्, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई आफ्नो शक्तिमा म छु भन्दैमा घेराबन्दी गर्ने काम बन्द गर्नुहोस्। अर्थात् अहिले यहाँ पनि बालेन शाहको क्रेज चाहिँ हामीले राम्रै देखेका छौँ, चेपाङ बस्तीमा पनि त्यो खालको कुरा पनि हामीलाई गुनासोहरू पनि गर्नुभएको छ। त्यसैले हामीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई यो चेपाङ बस्तीका इन्द्र दाईको आवाज उहाँको कानमा पुगोस् भन्दै, चेपाङ बस्तीको भोइस सरकारले राज्यले सुनोस् भन्दै इन्द्र दाईसँग हामीले जुन कुराकानी गरेका छौँ, उहाँको एक्सपेक्टेसन के छ, यहाँको अवस्था के छ र बागमती नगरपालिकाले उहाँहरूलाई, यहाँको स्थानीय सरकारले उहाँलाई के कस्तो उहाँहरूलाई चाहिँ सहयोग गर्यो अथवा के कस्तो लाभान्वित हुनुभयो र उहाँको जीवन भनौँ न एउटा दिनचर्या जीवनशैली के छ भन्ने विषयमा हामीले कुराकानी गरेका छौँ। अब यहाँहरू समक्ष हामी इन्द्र दाईसँग गरिएको कुराकानी र चेपाङ बस्ती यहाँहरूलाई हामी अब देखाउँदैछौँ। यति बेला हामी बागमती नगरपालिका वडा नम्बर 4 मा आएका छौँ। यो हो चेपाङ बस्ती। यहाँ 30वटा घर परिवार यहाँ रहनुभएको छ र यही चेपाङ बस्तीका एकजना दाईसँग हामी कुराकानी गर्दैछौँ। उहाँहरू पहिला कहाँ हुनुहुन्थ्यो, यहाँ कसरी स्थानान्तरण हुनुभयो र अहिले उहाँहरूको दिनचर्या के छ, कसो छ, हामी उहाँसँग भलाकुसारी गर्नेछौँ। यो पछाडि देखिएको घर चाहिँ उहाँको आफ्नै घर हो। दाई, यहाँको परिचय दिनु न, नामहरू सबै बताइदिनु त।
नमस्ते, मेरो नाम चाहिँ इन्द्र चेपाङ। म चाहिँ मकवानपुरबाट यहाँ आएर बसिरहेको छु।
भनेपछि तपाईँहरू सुकुम्बासी पनि हो?
सुकुम्बासी भन्दा त सुकुम्बासी भन्नाले मेरो 3 पुस्तैमा बाउ बाजेदेखि नै जग्गा छैन, छैन सुकुम्बासीमा।
हात जोड्नु पर्दैन दाइ, अगाडि नमस्कार गरेपछि भयो। जग्गा छैन, तपाईँहरू सुकुम्बासी हो। भनेपछि योभन्दा अगाडि चाहिँ तपाईँहरू कहाँ बसिरहनु भएको थियो?
हामी मकवानपुर राक्सीराङ गाउँपालिका वार्ड नम्बर 2 म अलिक विकट ठाउँमै छु। त्यहाँ चाहिँ खोरिया भन्छ हामीले चाहिँ, त्यो खोरिया बाउको पालादेखि नै फाँडेर त्यहाँ बस्नु भएको छ। नम्बरी होइन, खोरियामा चाहिँ त्यो मकै मास गहतहरू छर्ने त्यसरी नै जीविका चलाएको थियौँ।
भनेको खोरियाबाट सिधै तपाईँहरू यहाँ आउनुभयो कि बिचमा अन्त पनि कहीँ बस्नुभयो?
म काठमाडौँ बसेँ एउटा काम गरेर काठमाडौँ बसेपछि पछि चाहिँ अब पहिला नै गाउँको साथीहरू कुनै कुनै तामाङ साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले जाउँ बरु यसरी बस्नुभन्दा त्यतिर गएर केही एक टालो भए पनि अब जग्गा मिल्यो भने अब राम्रो होला भन्ने खालको हिसाबले भन्नुभयो। अनि यता त आएर हामी बसेको हौँ।
अब यहाँनिर यो तपाईँहरू त वडा नम्बर 4 होइन, बागमती नगरपालिका वडा नम्बर 4 मा हुनुहुन्छ। नगरपालिकाले चाहिँ तपाईँहरूलाई गरेको सपोर्ट समर्थन चाहिँ के के हो, सहयोग के के हो त अहिले?
यहाँ नगरपालिकाले हामीलाई किनभने फुल्ली सहयोग गर्नुभएको छ। कसरी भने यहाँ चाहिँ हामी चेपाङ जाति भने पनि उहाँहरूले भनेपछि उहाँहरूले पनि हामीलाई चासो राख्नुभयो।
कसले? उहाँहरूले भनेको मेयर साहबले कि अरू अरूले?
न मेयर साहब उपमेयरज्यूले हामीलाई सपोर्ट गर्नुभयो। पहिला त ठाउँ छैन भन्नुभएको थियो, पछि हामी चेपाङहरू अब के भन्दाखेरि चेपाङ भनेपछि ल घरेटी दिन्छु, अब पान्धुर भन्दा पहिला पान्धुरमा राख्नु भएको थियो।
यो कति जग्गा छ यहाँ तपाईँको घर?
यो 7 धुर छ अहिले, 7 धुर, हजुर 7 धुर जग्गा छ।
यो अहिले हामी बसेको 7 धुर हो,
उहाँहरूले अनि एकै ठाउँमा बस्नुपर्छ, चेपाङहरू पनि एउटा बिउ होस् भन्ने खालको सबैको वडा अध्यक्ष मेयर साहब उपमेयर अब उहाँहरूको चाहिँ सरसल्लाह अनुसार हामी 30 धुरी चाहिँ अहिले एक ठाउँमै एकै ठाउँ बसिरहेका छौँ।
एकै ठाउँ बस्नु भएको छ आफ्नो बिरादरी। कतिजना छन् तपाईँका छोराछोरी, केटाकेटी परिवार कतिजना छन्? अनि आय आर्जन कस्तो छ? यो अहिले घरहरू कसरी बन्यो, यहाँ कसरी बनाउन सक्नुभयो? जग्गा त भन्नुभयो तपाईँलाई मेयरज्यूले, अरू अरू सबैले सहयोग गरे, नगरपालिकाले बागमतीले सहयोग गर्यो भन्नुभयो।
हजुर हजुर हजुर।
अब यो घर बनाउनलाई कतिको गाह्रो साह्रो थियो, घर त्यसै बन्दैन हेर्नुहोस् दाइ, त्यसमा पनि अलिअलि पैसाहरू पनि चाहिएला। अनि अब परिवार के छन्, कसो छन्, कसरी दिनचर्या जीवन बित्दैछ, अलिकति बताउनु न।
यो अब भन्नुपर्दा यहाँको चाहिँ हामी जीवन चाहिँ कष्टकर जीवनै बिताइरहेछौँ। यहाँ हाम्रो रोजगारी छैन। अब कृषिमा पनि हाम्रो चाहिँ अब बारीहरू खेतहरू अब आफूलाई मनग्गे पुग्ने तरिकाको छैन। हामी चाहिँ ज्याला मजदुरी गर्छौँ, कतै काम पायो भने काम गर्छौँ। र यो घरको विषयमा चाहिँ नगरपालिकाले पहिले फुसको छानामुक्त भनेर चाहिँ हामीलाई जस्ता दिनुभयो।
ए, नगरपालिकाले दिएको यो जस्ता एउटै रङको छ नि,
हजुर हजुर हजुर, एउटै रङको। अनि दिनुभएपछि पछि गएर अब त्यसमा पिलर बनाएर हामीले हाल्यौँ। पिलर बनाएर हालिसकेपछि त्यो हुरी बतास आउँदा जति चाहिँ पनि खरको छानाहरू थियो हामीलाई बर्खा र यो हिउँदमा हुरी बतासको टाइममा उडाएर लाने, बर्खामा विभिन्न सर्प खजुरको डर अब को कारण हामी निकै 2-3 वर्ष चाहिँ त्यो खरलाई नै स्याहारेर बस्यौँ। पछि हुँदैन भनेर उहाँहरूसँग अब के गर्न सकिन्छ, हामी त यस्तो छौँ भनेपछि तपाईँहरूलाई हामीले व्यवस्था गर्छौँ भनेर दुःख गरेपछि उहाँहरूले र हामी बनाइदिन्छौँ हामी तपाईँहरूको घर भनेपछि हामीलाई सिमेन्ट दिनुभयो, गिटी बालुवा दिनुभयो, अनि ब्लक बनाउने फर्मा दिनुभयो, ट्रेनिङ दिनुभयो।
भनेको आफ्नो दुःख व्यक्त गर्नुभयो नगरपालिकालाई।
अनि आफै हामी त्यो ब्लक बनाएर अहिले सिमेन्ट दिनुभयो। सबै उहाँहरूकोबाट नै हामी यहाँसम्म पुग्यौँ।
ए, भनेको यो टिन जस्ता पनि नगरपालिकाले दियो, सिमेन्टी पनि नगरपालिकाले दियो, यो बालुवाहरू पनि नगरपालिकाले दियो, त्यसमा तपाईँहरूलाई अरू ट्रेनिङ पनि नगरपालिकाले दियो।
सबै यो नगरपालिका ट्रसहरू सबै ट्रेनिङ पनि दियो हामीलाई 10 दिन।
अनि त्यसपछि त भटाभट बनाउनु भयो।
हामी अब 10 दिन ट्रेनिङ भइसकेपछि हामी आफूले बनाउन सक्यौँ ब्लक बनाएर। अनि हामीले यो वाल लगायौँ। वाल लगाएपछि पछि प्लास्टर गर्ने सिमेन्ट दिनुभयो। यो धेरै पनि भएको छैन, हामीले प्लास्टर सिद्ध्याएको। यसमा पनि पछि फेरि उहाँहरूले अब कलर पनि नै दिने भइसक्यो। उहाँहरूले पनि रङ पनि लाग्यो, एउटैमा यो कलर बनाऊ चिट जस अब चाहिँ अलिकता रूप फेर्छ कि जस्तो लागेको छ।
ए, नगरपालिकाले यहाँ रङ पनि लगाइदिन्छ अब? ए, चिटिक्क हुने भयो नि त तपाईँहरूको बस्ती त अब। लागेको छ, खुसी हुनुहुन्छ।
खुसी छु।
अनि नि दाइ, जस्तो तपाईँहरूको यो बसोबास त भयो होइन, अब यहाँ भरत ताल पनि छ नि, थाहा छ तपाईँलाई?
हजुर,
के छ त्यो तालको बारेमा के के जानकारी छ तपाईँहरूलाई?
तालको बारेमा त खोइ अब ताल त खनेको देखेको छौँ। अब
त्यहाँ मान्छे पनि आइरहेकै छन्।
अहिले त बन्दै होला, अहिले चाहिँ बन्दै छन्, नत्र त त्यहाँ रमाइलो दृश्यहरू चाहिँ हेर्न जान्थ्यौँ कहिलेकाहीँ, अब बोटहरू चलेको होइन। त्यो चाहिँ अरू
जस ताल बनेर तपाईँहरू खुसी हुनुहुन्छ भरत ताल बन्दाखेरि यहाँ?
खुसी त खुसी नै हुन्छ नि अब, किनभने विभिन्न ठाउँबाट पर्यटकहरू आउँछ। भोलि चाहिँ त्यो नगरपालिका नै आयो स्रोतहरूको चाहिँ अब राम्रो चाहिँ अब होला होइन। त्यो कारणले काम गर्न पनि त हाम्रो
भोलि तपाईँहरूलाई यसो काम गर्न पनि यसो सहज हुनसक्छ। भरत तालमा जोडिएका विभिन्न कुराहरू छन् त्यहाँ होइन।
विभिन्न छन्। हामीलाई चाहिँ स्वरोजगारीको चाहिँ नगरपालिकाबाट स्वरोजगारको उसमा कोटामा पारेर हामीले काम पनि गरिरहेका छौँ त्यहाँ। अब विभिन्न चाहिँ फुलहरू गोड्ने, विभिन्न हाम्रो अहिले चाहिँ नयाँ बाटो ट्र्याकहरू खन्ने विभिन्न हामीले गरिरहेको छौँ। त्यो कारणले केही केही यहाँको चाहिँ गरिब अब मजदुरहरूलाई काम दिएर केही जीविकोपार्जनको निम्ति उहाँहरूले।
जस्तो नि इन्द्र दाई होइन, इन्द्र दाई, अब जस्तो तपाईँहरू त अब चेपाङ भनेपछि अलिकता जग्गा जमिन नभएको होइन, अब अलि आर्थिक रूपमा चाहिँ कमजोर भएको, राज्यले हेर्नुपर्ने सुकुम्बासी भन्ने कुराहरू त धेरै समयदेखि उठ्दै नै आएको छ, त्यो एउटा पाटो छँदैछ।
हजुर,
अब जस्तो कुनै विकासका योजनाभन्दा जस्तै अहिले भरत तालकै कुरा भयो, तपाईँले भन्नुभयो भोलि त्यहाँ हामीले अहिले कुराकानी गऱ्यौँ तपाईँ हामीमा केही जोडिएका कुराहरूमा रोजगारीहरू स्वरोजगारी हुन पाउन सकिन्छ, रोजगारी हुन पाउन सकिन्छ भनेर। तर नेपालमा कतिपय यस्ता यस्ता ठाउँमा चाहिँ लगानी हुन्छन्, त्यहाँ तपाईँहरू जस्तो एकदमै आर्थिक अवस्था कमजोर भएका व्यक्तिहरूले रोजगारी पाउने चान्सै हुँदैन क्या, अवसरै हुँदैन। त्यस्ता ठाउँमा चाहिँ भएभरका अरबौँ रुपियाँ लगानी गरिरहेको हामीले पाउँछौँ। त्यस्तोमा चाहिँ सरकारलाई के भन्नुहुन्छ तपाईँ?
म चाहिँ अब वास्तविक एउटा दुखी दिन दुखीलाई अब उसको चाहिँ योग्य के छ, ऊ पढेको नपढेको हेरेर त्यो दर्जामा उहाँहरूले हेरिदिनुपर्छ, जोइन गर्नुपर्छ,
भनेको तपाईँहरू जस्ता व्यक्तिहरू पनि आर्थिक रूपमा रोजगारीको रूपमा लाभान्वित हुने, फाइदा हुने खालको चाहिँ योजनाहरू आउँदा तपाईँहरूलाई खुसी लाग्छ।
फाइदा समावेशी गर्नुपर्छ र हामीलाई त्यो गऱ्यो भने केही न केही हामीलाई चाहिँ टेवा है सहयोग पुग्छ जस्तो लाग्छ।
अब यसरी अब छानो भइगयो होइन, टाउको लुकाउने ठाउँ भइगयो, अब रोजगारी पनि अब अलिअलि चल्दै नै छ तपाईँहरूको। के छ त अब चेपाङ जाति भनेपछि चाहिँ खै पढे लेखेको मान्छे पनि भेट्न मुस्किलै छ भन्ने कुरोहरू पनि आउँछ।
अब केटाकेटी कतिको पढाइरहनु भएको छ कि अब भइगयो छानो लुकाउने ठाउँ भइगयो, रोजगारी पनि ठिकै छ, यी बुढाहरूले के पढिरहनु पर्छ भन्ने सोच छ कि होइन? अब छोराछोरीलाई पनि अलिक पढाउनु पर्छ भन्दै पढाउँदै हुनुहुन्छ, कोही कोही पढ्न पनि थाले, पास पनि गर्न थाले, के छ लु बताउनु त?
मलाई के लाग्छ भने मेरो बाउबाजेले के गरेको थियो म त्यो गर्न चाहन्न, मलाई परिवर्तन चाहिन्छ।
चाहिन्छ।
किनकि मेरो बालबच्चा भोलिको दिनमा त्यो चेपाङै त्यो ओडारमा बस्नु नपरोस् है। हामी सबै मान्छे हौँ, अरू सरह उसले पनि पढेर भोलि के गर्न सकोस्।
तपाईँलाई काट्दा जुन रगत आउँछ, मलाई काट्दा त्यही आउँछ, प्रधानमन्त्रीलाई काट्दा त्यही आउँदैन र?
आउँछ आउँछ, हजुर।
एउटै होइन हामी मान्छे त।
हामी मानिस एउटै हौँ, तर किन हामीभित्र पनि त्यस्तो जोस जाँगर र त्यस्तो उत्साहहरू चाहिँ सिप शिक्षा सबै लिन सक्नुपर्छ।
पढ्दैछन् कि छैनन् केटाकेटीहरू? के छ, कति कतिमा पढाइरहनु भएको छ?
पढ्दैछ पढ्दैछ। अब यहाँकै हाम्रो बस्तीको कुरो कुनै 12 12मा पढ्दै, कोही ब्याचलर जान्छन्, कुनै
बेचलर पनि पढाउने पारिसक्नुभयो?
छन् छन् छन्।
ए भनेपछि पढाइ लेखाइमा अलि जोडै गर्नु भएको छ
हामीले खाइ नखाए पनि अब
छोराछोरीको भविष्यको लागि। अनि के छ जग्गाहरू यसो गरी खाने मेलो तोलो गर्ने यसो छैन? के छ, कति पाउनु भएको छैन यसो टुक्रो जग्गाको?
अब हामीलाई जग्गा मैले हजुर अघि नै भने बस 2.5 कट्ठा हामीलाई नापेर दिनुभएको छ।
कहाँनिर हो त्यो?
ड्याम पारीभन्दा खोला छेउमा, बागमती खोला छेउमा, पारी त्यो ड्याम पारीको जग्गा।
उता पारीको जग्गा?
हामी त्यो कमाउँछौँ अनि साथीहरू हामी सबै बाहिर कोही कता, कोही पेन्टर गर्नुहुन्छ, कोही फर्निचर मिस्त्रीहरू हुनुहुन्छ, कोही वाल मिस्त्री। हामीले काम खोजेर आफ्नो जीविका चलाउनको निम्ति त्यसरी नै हामीले चाहिँ दिनहरू हाम्रो चल्दैछ अहिलेसम्म है।
आज यो बस्ती बस्न जुन जसरी बस्यो, तपाईँलाई जसरी नगरपालिकाले सहयोग गर्यो नि त होइन, विशेष गरी नगरपालिका र त्यहाँका मेयर भरत थापा, उहाँलाई चाहिँ के भन्नुहुन्छ तपाईँ समग्र यहाँ चेपाङ जातिको यो 30 घर धुरीको तर्फबाट भन्दाखेरि उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
अब उहाँले गरिराख्नु भएको छ। अब हाम्रो निम्ति हरेक अब चेपाङहरू उठ्नुपर्छ, सधैँ गरिब भएर बस्नुहुन्न। अब शिक्षादेखि लिएर तपाईँहरू अगाडि बढ्नुपर्छ र त्यति मात्रै होइन, भोलि अब अरू सरह नै अब शिक्षा प्राप्त गर्न सक्यो भने भोलि ठाउँमा गएर चाहिँ केही एउटा सानो नोकरी जागिर खानु सक्छ भन्नुभएको छ। र हामीलाई चाहिँ अहिले उहाँहरूले टाइम टाइममा हामी अति हामीलाई समस्या परेको बेलामा कहिलेकाहीँ हामीलाई रासन पानी पनि उपलब्ध गराइदिनुहुन्छ नगरपालिकाले।
कसले? ए तपाईँहरूलाई यसो समस्या पर्दा रासन पानी पनि दिने गरेको छ, त्यो सहयोग पनि पाउनु भएको छ, त्यसको लागि त धन्यवादै भन्नु पर्यो होइन त नगरपालिकालाई पनि, बागमती।
हजुर, दिनुभएको छ। त्यो पनि छ। धन्यवाद। हजुर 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 हजुर
अब यहाँबाट चाहिँ अरू नगरपालिकाले के सिक्ने? कतिपय नगरपालिकाले अहिले पनि राम्रो काम गरिरहेछन् फेरि होइन, राम्रो काम गर्नेलाई त हामीले समर्थन र सल्युटै गर्नुपर्छ, तर कतिपय चाहिँ अब जिते आफ्नै वरपर त्यतै यता र उति हल्लिएरै बिताइरहेछन्, के भन्नुहुन्छ भन्नुहोस् त?
गर्नुपर्छ। हजुरले सही प्रश्न गर्नु। मलाई पनि यो प्रश्नले नै अब कहिलेकाहीँ अब एउटा प्रतिनिधि बनेर एउटा देशमा के गर्छु भनेर चाहिँ एउटा प्रतिनिधि बनिसकेपछि तपाईँको अर्काको नगरपालिका नहेरेर आफ्नो नगरपालिकालाई कसरी नमुना बनाएर लाने, चाहे ऊ खाएर उसको चाहिँ अब तलबको कुरै छोडिदिउँ, तपाईँको आफ्नो ठाउँ आफूले बनाउने।
जनप्रतिनिधि
मलाई पनि यो चेपाङ बस्तीभित्र अहिले काम गरिरहेको छौँ, म आफूले लिड गरिरहेको छु
अनि पसिना तपाईँहरूको खर्च छ, मेहनत छ, बनाइरहनु भएको छ त
बनाइरहेको छौँ। मलाई के लाग्छ भने यो बस्ती अहिले चाहिँ निर्माणाधीन अलिक अलिक सिद्धिया छैन, अब यो बनाउँदैछौँ। यसलाई चाहिँ ग्राभेल मिलाएर यसलाई चाहिँ सरसफाइदेखि हरेक कुरालाई चाहिँ यसलाई छुट्टै बस्तीको रूपमा चिन्न सकोस् है। आउने नमुना बस्ती।
नमुना बस्तीको रूपमा।
यहाँ मैले चाहिँ सबै कुरो यहाँ वृक्षारोपण अब हुँदैछ हाम्रो 300 बोट चाहिँ हाम्रो चेपाङ कम्पाउन्ड, चेपाङको लागि कम्पाउन्ड घेर्ने अशोकको बिरुवा भन्ने चाहिँ नर्सरीसँग कुरा पनि भइसकेको छ।
यहाँ वृक्षारोपण पनि गर्दै हुनुहुन्छ।
किनकि सधैँ त्यही बाटोमा नबसौँ, भोलि चाहिँ चाहे मेयर, चाहे चाहिँ उपमेयर, चाहे वडा अध्यक्ष, वडा अध्यक्षले मेरो वडालाई राम्रो बनाउनु पर्यो।
उपमेयर, वडा अध्यक्ष,
विभिन्न चिजमा जनतालाई त्यो नगरपालिकाभित्र वडाभित्र ऊ आफूले चाहिँ विभिन्न कुरामा उसले चाहिँ अरू वडाभन्दा आफ्नो वडा भिन्नै तरिकाको बनाउनु पर्यो। वडा सदस्य अब सबै अब टिमहरू अब आफ्नो टोल एरियाहरू कसरी जाने, मेरो टोल र अर्काको साथीको टोलमा अब कसरी कम्पिटिसन गर्ने है, विभिन्न कुराले होइन। हामी किन आफ्नो ठाउँ आफूले नै त्यो आफ्नो घर आफूले नै बनाउनुपर्छ।
ठिक छ, शिक्षाको कुरा गरेँ। अर्को महत्त्वपूर्ण बस्नु भएको छ होइन, जस आर्थिक समृद्धि होस्, तपाईँहरूको राम्रो हुँदै जाओस्। स्वास्थ्यको अवस्था के छ? तपाईँहरू ठ्याक्कै बिरामी पर्नुभयो भने चाहिँ के हुन्छ?
स्वास्थ्यको अवस्था अहिलेसम्म जे होस् त्यस्तै अब ज्यान त्यान चल्दैछ।
गाह्रै छ। यसमा पनि अब नगरपालिका भयो, अझ माथिबाटै केन्द्रले नै अब यस्तो कुरामा पनि ध्यान दिनु पर्यो होइन।
अब
आम जनतालाई त एउटा स्वास्थ्यको पनि त पहुँच त हुनु पर्यो।
हुनु पर्यो हामीलाई, किनभने यहाँ नगरपालिकासँग म कुरा पनि भइसकेको थियो हाम्रो उपमेयरज्यूसँग पनि। मलाई चाहिँ 30 धुरी चेपाङहरूलाई चाहिँ स्वास्थ्य बिमा गरिदिनुपर्छ तपाईँले, त्यो गराइदिनुपर्छ, गर्छु भन्नुभएको छ है।
ए स्वास्थ्य बिमा, ए त्यो पनि नगरपालिकाले गर्दैछ, तपाईँहरूको गर्छु भन्नुभएको छ।
हजुर,
हुन्छ, अरू के भन्न चाहनुहुन्छ? नगरपालिकाको त धेरै कुरा सुनाउनु भयो यहाँले। हाम्रो केन्द्रीय सरकार अहिले प्रधानमन्त्री को हुनुहुन्छ भन्नु त हाम्रो मुलुकमा?
केपी ओली।
केपी ओली। थाहा रहेछ, चिन्नुहुन्छ केपी ओलीलाई?
हजुर, मजाले।
के भन्नुहुन्छ ल उहाँलाई सन्देश दिनुहोस्। तपाईँहरू एउटा चेपाङ जातिको तर्फबाट के भन्नुहुन्छ प्रधानमन्त्री केपी ओलीलाई?
म प्रधानमन्त्रीज्यूलाई के भन्छु भने देशमा अब हरेक कुरालाई तानातान गर्दैछन् र देश विकासको निम्ति उहाँले पनि झगडा होइन काम गर्नुपर्यो।
काम गरेर देखाउनु पर्यो
अहिले चाहिँ चोक चोकमा गल्ली गल्लीमा बाजापाज कुरा काट्ने विभिन्न भइरहेछन्, त्यो नहोस्। उहाँको चाहिँ कार्यकालभित्र चाहिँ परिवर्तन पहिलाको भन्दा पनि परिवर्तन गरेर चाहिँ अब उहाँले ठुल्ठुला योजना उहाँले बोलेको पहिला के के त्यो तपाईँको चाहिँ
होइन? रेलगाडी ल्याउने,
जहाज चलाउने विभिन्न उहाँ पुर्याउने त्यो नभनेर उहाँले एकदम रेलपेच काम गर्नुभयो भने जनताले उहाँलाई हुने काम गर्नु पर्यो।
पानी जहाज ल्याउने, घर घरमा ग्यास पुर्याउने, त्यस्तै त्यस्तै थियो। हुने काम गर्नु पर्यो। तपाईँहरू हामी सबैलाई लाभान्वित हुने काम गर्नु पर्यो।
सबैलाई हुने काम गर्नु पर्यो।
धेरै यो उखान टुक्काबाट पेट पालिँदैन होइन त?
त्यो हावा खोकेर त भोलि पत्याउँदैन,
ओलीजीको आफ्नै इमेज डाउन हुन बेर छैन।
डाउन हुन्छ।
त्यही सन्देश छ प्रधानमन्त्रीज्यूलाई।
त्यसो प्रधानमन्त्रीज्यूलाई।
ल ठिक छ, चेपाङ बस्तीबाट हाम्रो इन्द्र दाईले प्रधानमन्त्री केपी ओलीलाई गजबको सन्देश दिनुभएको छ। ठिक छ, तपाईँहरूको राम्रो होस्, फलोस् फुलोस् होइन। अब छोराछोरी पनि पढ्दैछन्, ब्याचलर पढ्दैछन्, कोही 12 पास गरे, राम्रा राम्रा ठाउँमा जागिर गरून्। तपाईँहरूको अझै उन्नति प्रगति होस्, स्वास्थ्य शिक्षा पनि राम्रो होस् भन्ने यही कामना गर्छौँ हामी। तपाईँहरूको बस्तीमा हामी आइपुग्यौँ, के भन्नुहुन्छ त अन्तिममा? ल हामीलाई चाहिँ भन्नुहोस्।
एकदम हजुरहरू जस्तो यहाँ आएर चाहिँ हामीलाई यसरी चाहिँ बोली चाहिँ बोलेर हाम्रो चाहिँ बोलीहरू आवाजहरू अरूसँग पुग्यो भने भोलि त्यो ठाउँमा रहेछ भन्ने खालको चाहिँ अब भोलि चिनारीहरू बढ्दै जाला है।
आवाज
हजुरलाई एकदमै धन्यवाद छ, किनकि भोलि यो ठाउँबाट चाहिँ सर्लाही जिल्लामा पनि चेपाङहरू रहेछ भन्ने कुरो पनि कतिपयलाई थाहा छैन है, थाहा छैन।
हो, एकदम ठिक कुरा गर्नुभयो हो।
अहिले हामी नयाँ जात नयाँ बस्ती हामीलाई बिउ भनेर पनि भनेको छ कसैले, कसै साथीहरूले, कसै यतैतिरको चाहिँ 1 नम्बर 3 नम्बरको साथीहरूले हामीलाई आएर चेपाङको त पुछार पनि छ भनेर धेरैचोटि धेरैजना पनि आउनुभयो हेर्नलाई है। त्यसो त अपरिचित उहाँले नबुझ्नु भएको कुरा बोल्न उहाँले पाइन्छ है। त्यो कारणले उहाँ तपाईँलाई धेरै धन्यवाद है, धन्यवाद।
हुन्छ, धन्यवाद दाइ, हस्, thank you.
हस्।